साथीहरु नमस्ते। वैदेशिक रोजगार विभाग डोफे, डिपार्टमेन्ट अफ फरेन इम्प्लोइमेन्टले एउटा सूचना प्रकाशित गरेको छ। त्यो सूचनामा इजरायलमा नेपालबाट B2B माध्यमबाट कामदारहरू लैजाँदै गरेको छ। B2B भनेको बिजनेस टु बिजनेस भनेको संस्थागत रूपमा विभिन्न संस्थाहरूले चाहिँ इजरायलमा कामदारहरू पठाउँदै आएको छ। र त्यो आएपछि पछि चाहिँ अहिले के एउटा खालको सूचना के आएको छ भन्दाखेरि अब चाहिँ इजरायलमा अर्को सूचना नआउँदासम्म कामदारहरू पठाउन नपाउने भनेको छ। यो सूचना तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू, म तपाईँहरूलाई मोबाइलबाट नै देखाउन गइरहेको। त्यसको लागि तपाईँहरू जानुपर्ने हुन्छ फायरफक्स, मोजिला फायरफक्समा म गएँ है, अथवा जेमा गए पनि भयो। डोफे हान्नुहोस् होइन, dofe.gov.np। यसमा गइसकेपछि म यसलाई डेस्कटप साइडमा लगेँ र डेस्कटप साइडमा जाँदा बित्तिकै एउटा खालको सूचना आएको छ। हेर्नुहोस् साथीहरू, वैदेशिक रोजगार विभागले निकालेको सूचना तपाईँले आफ्नो मोबाइलबाट हेर्न सक्नुहुन्छ। नेपाल सरकार र इजरायल सरकार बीच सम्पन्न श्रम सम्झौता बमोजिम इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा नेपालबाट सहायक कामदारहरू पठाउँदै आएको छ। हाल B2B को माध्यमबाट इजरायलको कृषि क्षेत्रमा कामदार लैजाने विषयमा मन्त्रालयबाट पुनरावलोकन गरी समिति गठन भई अध्ययन भइरहेको सन्दर्भमा हाल इजरायल पत्रवाला संस्थाहरूबाट इजरायलका लागि कामदार भर्ना प्रक्रिया स्थगित गरिएको छ। भन्नुको मतलब जस्तै अब नेपाल सरकारलाई इजरायल सरकार बीच सम्पन्न भएको श्रम सम्झौता के थियो भन्दा इजरायलमा स्याहार सुसार भनेको त केयर गिभरमा जान्थे होइन, यो G2Gबाट जान्थे। तर कृषिमा पनि के छ भन्दा पठाउँदै आएको थियो, B2B को माध्यमबाट संस्थागत रूपमा पठाउँदै आएको थियो। त्यो चाहिँ के छ स्थगन गरिएको छ भनेको छ। यदि कुनै अर्को निर्णय भयो भने यही डोफेबाट हामीले dofe.gov.np मा प्रकाशन गरिनेछ भन्ने कुरा आएको छ। इजरायलका विभिन्न क्षेत्रमा रोजगारीको प्रलोभन देखाई विभिन्न व्यक्ति, संस्था तथा समूहहरूले गैरकानुनी रूपमा प्रलोभन पारी रकम पठाउने गरेको सूचना होइन, सूचना यस विभागमा प्राप्त भएकोले कृषि क्षेत्र तथा अन्य क्षेत्र नाममा हुन सक्ने ठगीबाट सचेत रहन हार्दिक अनुरोध गरिन्छ भनेको छ। यसमा चाहिँ हामीले ख्याल पुर्याउनु पर्ने हुन्छ। यदि कसैले चाहिँ इजरायल पठाउँछु, इजरायलमा चाहिँ यस्तो खालको काम छ, यदि पैसा दिन्छ भनेर यदि कसैले प्रलोभन देखाउँदैमा तपाईँहरू फस्नु हुँदैन। यो सूचना तपाईँहरू जानकारीको लागि मैले लिएको हो होइन। यसमा कस्तो लाग्यो हजुरलाई सुझाव सल्लाह चाहिँ आफ्नो दिन सक्नुहुन्छ। अब अरू पनि सुझावहरू, अरू पनि थुप्रै खालका इन्फर्मेसनहरू हामीले डोफेको साइटमा पाउन सकिन्छ। त्यसको बारेमा म तपाईँहरूलाई सबै कुराहरू बताउनेछु। वैदेशिक रोजगार सम्बन्धी एभ्री सूचनाहरू यसमा पाउन सकिन्छ। त्यो सूचनाहरू म तपाईँहरूलाई पस्काउँदै जानेछु। वेबसाइटमा के के राखेको हुन्छ, हामीले कसरी चेक गर्ने, सबै कुराहरू चाहिँ यसमा पाउन सकिनेछ साथीहरू है त। आजलाई चाहिँ यति नै, धन्यवाद।